आदरणीय दर्शक महानुभावहरू नमस्कार। खस टिभी नेपालमा तपाईहरुलाई स्वागत छ। आज पनि म ढिला नगरिकन कार्यक्रम सुरु गर्न गइरहेको छु। आज चाहिँ मैले कसलाई लिएर आएँ भनेर तपाईहरुलाई कौतूहलता भइसक्यो होला। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ अहिलेको एकदमै भाइरल जोडी, खस भाषामा एकदम भाइरल जोडी हुनुहुन्छ ममता खड्का र कुलबहादुर ओली सल्यानी। तपाईहरु दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्कार।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अझ
सिरियलमा सिरियल, म्युजिक भिडियो, गीत गाउने, नाच्ने, त्यस्तै
सिरियलमा यिनी सुटिङमा यस्तैमा छौँ। यही भाषाकै संरक्षणको लागि यही भाषा बोल्ने, मुल्क दुनियाँ छेउती यही भाषामा हाम्रो आफ्नो कलाकारितालाई अगाडि बढाइराखेका छौँ होइन।
हँसाउने अनि
हजुर।
हाँसाउने रुवाउने अब सबै गरिरहेछौँ।
आफू रोया पनि
दर्शकहरूले हेरिरहनु भएको छ, मन पराइरहनु भएको छ जस्तो लाग्छ हामीलाई भन्दा।
अझै पनि मन पराइदिनु होला, माया गरिदिनु होला भन्छ।
अनि तपाईहरुलाई यो भाषा बोल्न अलिकति अब सुटिङको क्रममा भाषा बोल्न अलिकति गाह्रो हुने त्यस्तो त केही छैन?
गाह्रो हुन्छ, किन भन्दाखेरि उहाँहरूले एउटा किसिमले लेख्नु भएको हुन्छ अनि उल्था गरेर भन्दाखेरि कहिलेकाहीँ उहाँहरूले नबुझ्ने भए हुनाले त्यही भन्, तेरै भाषाबाट भन् भन्दा पनि त्यो भन्यो भने नमिल्ने खालको हुन्छ, कहिलेकाहीँ गाह्रो त हुन्छ, त्यही पनि मिलाहाल्छौँ नि दाइ।
हजुर, मिलाहाल्छौँ।
अहिले पछिल्लो समय कुन कुन सिरियल गर्दै हुनुहुन्छ?
हामी अहिले उहाँले कतिवटा गर्नुभएको, मैले चाहिँ एउटा नगरी हुन्न शिवहरि नेपाल दाइको, त्यसपछि चाहिँ झमेला मनोहर भण्डारीको, अनि त्यसपछि जमाना फेरियो बेगम आइडीको, आइडु हो क्यारे साँच्ची नै बिर्सेल्छु सबै भन्नै सक्दिनँ, छन् 7 दिनमा सातैवटा।
अनि लथालिङ्ग भइहाल्यो।
लथालिङ्ग भइहाल्यो उहाँ के अरे गोपाल बटालाजीको
हजुर, गोपाल बटला सरको। त्यसै गरी चाहिँ हाम्रो राजकुमार कंवर सरको गोविन्द दुलालले निर्देशन गर्ने सुकुल गुन्डा, अनि त्यसै गरी चाहिँ नि सुन कान्सा लगायतका अन्य सन्देशमूलक चाहिँ नि छ। र हामी अब लगत्तै यो जातिबेती नाम्रो भन्ने एउटा हास्य टेलिश्रृङ्खला हाम्रै यो खस भाषाबाटै ल्याउन लागेछौँ।
ल्याउन लागेका छौँ, त्यो पनि च्याइदिनु होला, हेरिदिनु होला।
अहिलेसम्म हजुर, अहिलेसम्म नेपालको इतिहासमै यो भाषाबाट चाहिँ नि आएको छैन र यो भाषाको संरक्षणको लागि, यसको चाहिँ नि एउटा रक्षाको लागि, यो खस भाषाको सपोर्टको सम्मानको लागि पनि हामीले एउटा जातिबेती नाम्रो सिरियल ल्याउँदैछौँ, चाँडै आउँदैछ, च्याइदिनु होला।
अनि ममता खड्काजीले त पहिला हाम्रो के रिसानी माफ पनि गर्नुभएको थियो हैन?
हजुर
अनि पछिल्लो समय के गरि नै राख्नु भएको छ कि छोडिसक्नुभयो?
हामीले गरेका थियौँ।
छैन, उहाँहरूले कहिले बोलाउने कहिले नबोलाउने गर्नुभयो, अनि त्यही भएर त्यसमा पनि अब त्यो रिसानी माफ च्यानल पनि फुटेछ, पछि थाहा पाएँ, म गाउँ गएको थिएँ, अनि त्यसपछि त्यस्तै भयो, अनि त्यहाँबाट उहाँ बोलाउनु छोडेपछि म नगरी हुन्नमा गएको हो। हिमालयन टेलिभिजनबाट 7:25 बेलुका हरेक दिनभन्दा सोमबार राति आउँछ, हप्तामा एकचोटि।
नगरी हुन्नमा चाहिँ कस्तो खालको क्यारेक्टर गर्नुभएको छ?
त्यहाँ चाहिँ बाटुली दिदीको छोरीको क्यारेक्टर छ।
यस्तै खस भाषामै गर्नुभएको छ?
हजुर अँ
अनि हाम्रो कुलबहादुर ओली सल्यानीजीले पछिल्लो समय सुकुल गुन्डा टेलिश्रृङ्खलामा पनि अभिनय गर्दै आउनुभएको छ।
हजुर,
अनि त्यो टिमसँग काम गर्दाखेरि कस्तो अनुभव भयो, कस्तो अनुभव गरिरहनु भएको छ, कतिको सहज असहज, कतिको काम गर्न कतिको सजिलो छ,
जे होस् अहिलेसम्म राम्रै लाग्छ सर, किनभने हाम्रो राजकुमार कंवर सर भनेको एकदम नेपालकै महत्त्वपूर्ण व्यक्तित्व पनि हुनुहुन्छ। अब उहाँले धेरै फिल्महरू पनि निर्देशन गर्नुभएको छ। राजकुमार कंवर सरसँग जोडिन पाउँदा म धेरै खुसी छु र उहाँलाई विशेष सम्झना पनि भन्न चाहन्छु। अनि हाम्रो गोविन्द दुलाल सर हुनुहुन्छ, उहाँ आफैमा पनि हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको पनि धेरै जिम्मेवारी व्यक्तित्व पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ नि धेरै सहज बनाइदिनु भएको छ। अनि त्यसमा चाहिँ अब उहाँले नेपालीमै चाहिँ लेख्नु भएको छ ममताले भने जस्तो, अनि त्यसलाई नै मैले चाहिँ खस भाषामा उल्था गरेको छु होइन।
उता
उल्था गरेर यसरी गरिरहेको छौँ।
कतिको गाह्रो हुन्छ अब उहाँले लेखेको शब्दलाई चाहिँ तपाईँले अब आफ्नो खस भाषामा ढालेर बोल्नु पर्दाखेरि?
अब हाम्रो गोविन्द दुलाल सर अलिकति पूर्व क्षेत्रको काठ क्षेत्रको मान्छे भएर पनि होला धेरैजसो शब्दहरू उहाँले लेख्नु भएको छ, तर त्यो कुराहरूलाई त मैले एकदमै बुझिरहेको छु होइन। अहिले बुझेर पनि एकदम हाम्रै भाषाबाट चाहिँ ढाल्नलाई सहज छ, त्यस्तो गाह्रो छैन। हेर्नुहोस्, त्यो कथाले माग्यो भने चाहिँ नि उहाँहरूले नेपालीमा लेख्नु भएको हुन्छ, त्यसैलाई हाम्रो भाषामा हामीले ढाल्छौँ होइन। त्यति अप्ठ्यारो छैन, सहज नै छ भन्न चाहन्छु।
अनि ममता खड्काजी, अब तपाईँले अब अहिले नयाँ नगरी हुन्न भन्नुभयो होइन, त्यो टिमसँग कतिको सहज असहज, कतिको काम गर्दाखेरि कतिको सजिलो भएको छ अरू टिमभन्दा?
हजुर सजिलै छ, सबैजना राम्रो हुनुहुन्छ एकदमै, के अरे जाने पनि नजाने पनि अलिकति सम्झाउने बुझाउने खालको, गाली नगर्ने होइन। अनि अब सजिलै छ त्यहाँ, सबैजना साथीहरू एउटै किसिमको, एउटै सोचाइ, एउटै भावनाको हुनुहुन्छ।
आज चाहिँ तपाईँहरू लथालिङ्ग सिरियलको सुटिङमा हुनुहुन्छ होइन?
हजुर। ल
यो टिममा चाहिँ तपाईँलाई कतिको, यो टिममा काम गर्दाखेरि कतिको सहज असहज कस्तो भइरहेछ?
सहजै छ, सल्यानकै मान्छे छ नि यहाँ त, सबै बुझेल
सल्यानकै रुकुमका
हजुर, गोपाल बटलाजीसँग काम गर्दाखेरि जो सहजै छ।
छन्, अब चाहिँ सजिलै मान्छन्। हजुर एउटै ठाउँको भइकन अब स्क्रिप्ट लेख्ने बेला पनि सजिलो, सबै गर्ने बेला सजिलो भइकन
हाम्रो फेरि गोपाल बटला सर कस्तो मान्छे भने फेरि जखा आँखामा राखे पनि नबिजाउने मान्छे, हाम्रै क्षेत्रको मान्छे भएर पनि अति नाउरा मान्छे, बिहानै अत्यालिस अनि पठाउने बेला पनि घर घर पठाइदिने, सबै राम्रो गर्ने धेरै लोकप्रिय मान्छे हुनुहुन्छ उहाँ हाम्रो गोपाल बटला सर।
बित्दै बित्दैनन् कति।
तपाईँहरू यो सिरियलमा चाहिँ के बुढाबुढीको रोलमा गर्नुभएको छ कि कस्तो रोल?
बुढाबुढी गएमा हामी लोहन छोरो सानचरीकै रोलमा हाम्रो
पहिल्यैदेखि गरिरहेको थियौँ, सबभन्दा सुरुवात हामीले यहीँबाट गरे हौँ।
सुरुवातै यहीबाटै गरे हो।
हजुर।
हाम्रो दर्शकहरूको लागि तपाईँहरूको अब कुनै एउटा सानो क्लिप्स दर्शकहरूको लागि एउटा दिनुहोस् न।
दे भन् सानचरी अरू के भन्ने माने छ, घरनु बाख्रा बाटाहरू चाहिँ उदङ्गै पारेर बाख्राबाट छोराएर त सुटिङमा आएछ यो लठारी त चाहिँ घर सम्पत्तिभरि ललबिल भइयो।
अब के अन्त सबैले अब घर बाख्रो भैँसो पाले अब कोहीले च्याउँदैन, यही अब टिभी नआयो भिडियो नआयो च्याउँछ, अनि त्यही भइकन यहाँ त संसारले उच्च बाइक चलाउने गाडी चलाउने अचम्म हुँदछ। हाम्रा गाउँमा त भैँसै चलाउँछन्, बल्ल चलाउँछन्, ग्वाला जान्छन्, अनि खेतालो गर्ने घाँस काट्ने ठिक्क हुन्छ, त्यही सलमानी न कहीँबाट चलाउन सकेल्छु कि भन्ने यता पायो, त्यही पनि गालोले भुटुकुटु हाल्छन् आउँछन्।
अस्ति त स्कुटीमा चढ्न झन्डै मर्न उता टिट्का भएर गइजान्थेछ क्या लोटिकिर, धन्न बाँचिछस् तेरो साह्रै।
तपाईँहरू यसरी सँगै काम गर्न थाल्नुभएको चाहिँ कति वर्ष भयो?
अब 2 वर्ष हुन लाग्यो क्या नि,
2 वर्ष हामीले चाहिँ नि यो एकदम खस भाषाको, अब पहिला त मेसेन्जरहरूबाट आवाजहरू आइरहन्थ्यो, मेसेन्जरबाट पठाइरहन्थ्यौँ। अनि हाम्रो क्रिएटिभ खबर मेरो अत्यन्तै अनुनय मित्र पनि हुनुहुन्छ दिपेन्द्र प्रकाश केसी, उहाँलाई हामीले दुवैजनाले सम्झन चाहन्छौँ।
हजुर,
अनि हाम्रो चाहिँ नि क्रिएटिभ खबर युट्युब च्यानल आइसके पश्चात हामीलाई काम गर्न यो भाषालाई ल्याउनलाई पनि सजिलो भयो होइन, क्यामेरा पनि भयो।
सजिलो भयो हो।
तपाईँहरू यो दुईजना जोडी,
हजुर
मेन त ओबिलाल दाइलाई पनि
अब तपाईँ सल्यानको, उहाँ
ओबिलाल मेन चाहिँ ओबिलाल, अनि त्यसै गरी भबिलाल होइन, उहाँहरू विशेषलाई सम्झन चाहन्छौँ।
सम्झ्यौँ, भबिलाल,
अनि हाम्रो के अरे हाम्रो सर के दिपेन्द्र खत्री सर, अनि हाम्रो अर्को सर के विदेश हुनुहुन्छ नि, हाम्रो के चाहिँ नामै लागेको कमलचन्द।
दिपेन्द्र खत्री, कमलचन्द।
तपाईँहरूको यत्रो दुई दुई वर्ष भइसकेको छ रिलेसनमा बसेको, के छ बच्चा जन्माउने प्लान छैन?
त्यस्तो छैन, हामी कथामा मात्रै चाहिँ नि जन्मेला कथामा, तर वास्तविक त कहाँ जन्मिन्छ र,
कहाँबाट आउने अब कथाले कतैबाट माग्यो भने त्यो बच्चा जन्माइएला। उनकी जुए अर्कै छिन्, मेरो पड्डो ऊ अर्कै छ, कहाँबाट ल्याउने हो र।
अर्कै छ। हाम्रो फेरि हाम्रै ओले भान्जी परिन, अब हाम्रो त छोरी बहिनी पनि चल्दैन, हाम्रो त सबै एउटै, हामी धर्ममा छौँ, एउटा कथामा मात्रै सानचरी हो, कथामा त बच्चा जन्मेलान् होइन,
है सबैले त बड्डाबड्डी रियल बड्डाबड्डी सोचेर छन् क्या मलाई त।
सबले त्यही भनिएर
अनि ममता त एउटा कमरेडको गायक पनि गायिका पनि हो होइन?
हजुर
ल दर्शकलाई एउटा कमरेडको गायक एउटा गीत गाएर सुनाइदेऊ नि त।
के गर्ने हो दाइ?
गाइदेऊ न त्यही सलाम तिमीलाई भन्ने के छ नि, त्यो गाइदेऊ न, राम्रो छ त नि।
हे देशको निम्ति युद्धमा लड्दै थियो जीवन सङ्गी शहीद भइगयो, सलाम तिमीलाई, सलाम तिमीलाई, सलाम तिमीलाई, सही तिम्रो सपना बाँकी छ पुरा गर्नलाई, सही तिम्रो सपना बाँकी छ पुरा गर्नलाई।
बाँकी छ पुरा गर्नलाई शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई।
आहा, क्या मिठो स्वर ममता खड्का मेघाको।
धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन? दर्शकलाई अब तपाईँहरू के भन्न चाहनुहुन्छ अन्तिममा ममता र हाम्रो कुलबहादुरजीले?
सबैले माया गरेका छन्, यस्तो गरेर जहिले कहिले माया गरिरहनु, च्याइरहनु। अनि मेरो ममता खड्का युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु। अनि मन परेपछि है फेरि जबरजस्ती म कर पनि गर्दिनँ। अहिले सुटिङ हुन लाग्छ, त्यही भएर सकियो भन्दा डाइरेक्टरै प्रश्न सोध्न आएछन्।
हजुर, अब त्यसै गरी अब हामीलाई राम्रैसँग साथ सपोर्ट गर्नुभएको छ, अझै यहाँहरूले अवसरको खाँचो छ, हामीलाई हौसलाको खाँचो छ।
अनि सबभन्दा मेरो फेरि तिमी भन्दा बोल्ने चलन छ, मायाले भने कोहीले फेरि कस्तो भाषै नभएर चाहिँ यो संसारी भन्नु होला।
तपाईँलाई लास्टमा दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ भनेर चाहिँ मैले प्रश्न सोधेको छु होइन? अरू चाहिँ नभन्नुहोस्, त्यो तपाईँलाई के भन्न चाहनुहुन्छ त्यो भन्नुहोस्।
हजुर, दर्शकहरूलाई चाहिँ अब हामीलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र यो यस खस भाषा टिभी नेपाललाई
दर्शकलाई के भन्ने, मस्तै बाँच्नु होला, दुवै झाँगिनु होला, पाथी मौलिनु होला, शत्रु बैरी आँखा पैतालामा धसिउन्, भनेरै उमाइ लाग्नु।
तपाईँ ग्रह गौराहरू सबै शान्त होउन्, पञ्चवटी 36 कोटी देवी देवताले रक्षा गरून्।
त्यही हो, जतिले म हामीलाई हेर्नु भएको छ, नराम्रो मान्नु भएको छ सबैले, नराम्रो मान्नलाई पनि।
ओके दर्शकबिन, ममता खड्कालाई एकदमै चाहिँ माया गरिदिनु होला। ममता खड्का अफिसियल च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, उहाँको भिडियो पनि हेरिदिनु होला र हाम्रो कुलबहादुर ओलीजीलाई पनि एकदमै माया गरिदिनु होला, उहाँको चाहिँ भाषालाई पनि एकदमै माया गरिदिनु होला। अहिलेलाई हामी बिदा हुन्छौँ। नमस्कार, धन्यवाद।
नमस्ते, धन्यवाद।
नमस्कार।